केही आवाराहरूले मलाई एट्याक गरे, मलाई उनीहरूले साङ्घातिक आक्रमण गर्ने कोसिस गरेका रहेछन्। मेरो यो खुट्टा मर्किएको छ, स्वेलिङ भएको छ, हिँड्न सकेको छैन साथीहरू।
सर इन्टरभ्यू भइरहेको छ है।
वनमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भएन र? म छुट्टी भने मलाई नै दिनुहोस्, मेरै हातबाट म गर्छु, यो लिइदिनु होला कृपया।
यता यता सर।
अर्थोपेडिक हस्पिटलको त्यो फुराहरी बाबुको उपचार होस्, त्यो बाबुको भरि बिजोग छ, टाउको पनि फुटला जस्तो चटक चटक दुखिरहेको छ, खुट्टा पनि स्वेलिङ भएको छ। गरिबलाई खाना खुवाए, आफू खाइ नखाइ हिँडे, मैले के गल्ती गरेँ? के यहाँ सतीले सरापेको छ, चोरलाई चौतारो साधुलाई सुली हुन्छ?
के गलत बोल्नु भएको छ त? छैन नि।
मैले त इन्साफको पक्षमा बोलेको छु। म त सबै तयारीका साथ आएको छु, मन्जन पनि राखेको छु, ब्रस पनि छ, कपडा पनि छ। मेरो यो पुरै आज एकदम जिउमा एकदम कामिरहेको छ।
घाटा
मलाई थाहा छैन म बेहोसै होला जस्तो मलाई अनुभूति भइरहेको छ अहिले। पुण्य गौतम हिरासतबाट छुटेपछि पनि अबला गरिब निमुखाहरूको सेवा गर्न छोड्दैन। छुटेर आएँ भने भेट होला, नभए मेरो हातमा हतकडी लाग्नेछ। म यहाँभन्दा के भनौँ, मलाई गाह्रो भयो साथीहरू, म यतै बस्छु। धेरै धेरै नमस्कार, तपाईँहरूलाई धन्यवाद छ। मलाई सन्चो नहुँदा पनि म आज आउन बाध्य छु, विवश छु। यो इन्साफको निम्ति वास्तवै यहाँ आज आइएको छ। मैले यसलाई न्यायको मन्दिर सम्झिएको छु। प्रहरी प्रशासनप्रति मेरो सद्भाव छ, राज्य प्रशासनप्रति भरोसा छ, यो सरकारप्रति भरोसा छ।
क्यामेरा ननिकाल है क्यामेरामा।
म तपाईँहरूलाई दुःख गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। मलाई सन्चो छैन।
खास आज के हुन्छ त आज यहाँ अब तपाईँहरूको?
पहिला त म अलिकति मेरो बारेमै कुरा गर्छु साथीहरू। म आज यो इन्टरभ्यू दिन सक्ने अवस्थामा पनि छैन। मेरो यो फोन कसैले रिसिभ गरिदिनु होला कृपया, कुनै साथीले गर्नुभएको होला।
हजुर हजुर, उहाँ अन्तर्वार्तामा हुनुहुन्छ, पछि फोन गर्नु है।
म हिजो यहाँबाट जब गइसकेपछि ठ्याक्कै मलाई झाडा पखाला सुरु भयो। मलाई बिहानैदेखि टाउको दुखिरहेको थियो, बिसन्चो थियो, झाडा पखाला पनि सुरु भयो, टाउको पनि दुखिरहेको थियो, ज्वरो आउन सुरु गर्यो। त्यसपछि म दबाई लिन मेडिकल कलेज जाँदै थिएँ जोरपाटी। त्यही सिलसिलामा केही लफङ्गा टाइपका, आवारा टाइपका, सडक गल्लीका भुस्या कुकुर जस्ता टाइपका ती केही आवाराहरूले मलाई एट्याक गरे। मलाई उनीहरूले साङ्घातिक आक्रमण गर्ने कोसिस गरेका रहेछन्। अनि मेरो यो खुट्टा मर्किएको छ, स्वेलिङ भएको छ, हिँड्न सकेको छैन साथीहरू।
सर टेकोमै इन्टरभ्यू भइरहेको छ है,
पटक पटक मलाई नै किन यस्तो हुन्छ? म भन्दिनँ कि यो जरसाब हेम खत्रीज्यूले बर्खास्त भएका जरसाब हेम खत्रीज्यूकै कमाल हो, करामत हो भनेर म किन भन्दिनँ भने त्यसको मसँग प्रमाण छैन।
टेको परिसर सर है। हजुर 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 आउनु।
तर वनमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तो भएन र? यो संयोग, यसको विषयमा पनि मैले बेलुका नै एसपी साहबलाई मैले जानकारी गराइसकेको छु।
मैले तपाईँलाई यहाँनिर रोकेँ, तपाईँले म जर्नल साहबलाई आरोप लगाउँदैन भन्नुभयो, तर तपाईँको आशय बुझ्दाखेरि अप्रत्यक्ष रूपमा उहाँलाई नै आरोप लगाउनु भयो नि त फेरि।
होइन, मसँग प्रमाण छैन, प्रमाण बिना भन्नु हुँदैन। किनभने मैले भनिहालेँ, खोरमा सिँगारी बाख्रो जब हराउँछ, वनमा चितुवा कराउँछ, यसको संयोगको विषयमा पनि अलिकति होत्रिनै पर्ने हुँदो रहेछ। अनि म माथि पटक पटक एट्याक भएको छ। जब मैले गरिब होचा अर्गेला निमुखाहरूको न्यायको पक्षमा आवाज मुखरित गरेको छु। मलाई गाह्रो भयो साथीहरू, म यतै बस्छु। त्यस बेला जब जब मैले गरिबहरूको उपचार गर्छु, खाइ नखाई पेट काटेर उनीहरूको उपचार गर्छु, जब देवघाटमा अलपत्र परेका ती वृद्ध दम्पतिहरूलाई रासन पानी दिन्छु, सहयोग गर्छु, जब मैले अर्थोपेडिक अपाङ्ग हस्पिटल, तपाईँहरू पनि म बिन्ती गर्छु, यस्तो अवस्थामा रहेको दाइले भन्यो भन्नुहोला, मेरो सहयोग कृपया भरे म जान सकेँ भने सकेँ, म थुना मुक्त भएँ भने त तपाईँहरूलाई लिएर जान्छु।
है
त्यो बडा बिचरा त्यो अर्थोपेडिक हस्पिटलमा अपाङ्ग खुट्टा काटिएको छ, तपाईँहरू सबै गइदिउँ मसँग यहाँबाट।
मेरो फ्रेम ठिक छ नि त होइन?
म यदि छुटेँ भने, म छुटिनँ, म यहाँ हिरासतमै परेँ भने पनि मेरो हातमा हतकडी लाग्यो भने कृपया म अहिले तपाईँहरूलाई यो 2000 रुपियाँ त्यो गरिबको लागि दिनुहोस् भनेर यहाँ छुट्याउन चाहन्छु।
मेरो फ्रेम ठिक छ कि हेर्नु त।
मसँग के छ र यो 2000 रुपियाँ त्यो अर्थोपेडिक हस्पिटलको फुरहरी बाबुलाई दिनु होला, तपाईँहरूले एकजना साथीले यो जिम्मा लिइदिनु होला। म छुट्टी भने मलाई नै दिनुस्, मेरै हातबाट म गर्छु,
ए यता यता
पुण्य सर,
यो लिइदिनु होला कृपया। अर्थोपेडिक हस्पिटलको त्यो फुरहरी बाबुको उपचार होस्, त्यो बाबुको भरिबिजोग छ, म यही भन्न चाहन्छु। र अर्को कुरो, मैले तपाईँहरूसँग आज धेरै कुरा गर्न सक्दिनँ, किनभने टाउको पनि फुट्ला जस्तो चटक चटक दुखिरहेको छ, खुट्टा पनि स्वेलिङ भएको छ। अनि त्यसपछि जब मैले एसपी साहबलाई जानकारी गराएँ, उहाँले बडो राम्रो ट्याकल गर्नुभयो, पुण्यजी तपाईँ सुरक्षित रहनुहोला भन्नुभयो। अनि आज म यहाँ आउनै पर्ने बाध्यता र म जर साहबलाई भन्न चाहन्छु, जर साहब मैले के गल्ती गरेँ? मैले पीडितहरूको पक्षमा उनीहरूको आलो घाउमा तपाईँहरूले ककलले नुनचुक लगाउनु भएको छ, मैले मलमपट्टि लगाएँ, मैले गरिबको आँसु पुछेँ, गरिबलाई सेवा गरेँ, गरिबलाई खाना खुवाएँ, आफू खाइ नखाइ हिँडेँ। मैले के गल्ती गरेँ? के यहाँ सतीले सरापेको छ, चोर र चौतारो साधुलाई सुली हुन्छ? मेरो साथमा यहाँ ऐक्यबद्धता जनाउन उहाँलाई पनि धेरै निन्द्रै लागेन भन्नुभयो। बाबुराम तामाङजी आउनुभएको छ, उहाँ नेकपाको नेता पनि हुनुहुन्छ, वाइसिएलको अहिले युवा सङ्गठनको नेता हुनुहुन्छ। यतातिर हुनुहुन्छ मालाजी, हेमाजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। अब बाँकी कुरा उहाँहरूले राखिदिनु हुनेछ।
खास म तपाईँलाई यहाँनिर रोकेर एउटा कुरा सोधिहालेँ होइन, तपाईँ आफै अस्वस्थ देखिरहनु भएको छ, हामीले प्रत्यक्ष भेट्दाखेरि तपाईँ के भयो भनेर हामी अघि पनि सोध्यौँ होइन।
हजुर हजुर,
खास आक्रमण भयो भन्नुभयो, आक्रमणमा चाहिँ के के भयो त? तपाईँलाई हानियो कि होइन, ढुङ्गामुढा गरियो कि के के भयो त?
यसको विषयमा म उजुरी नै गर्न सक्छु। मलाई अहिले पनि काम ज्वरो छुटिरहेको छ, छुट्ला जस्तो भएको छ, त्यसकारण म यसको विषयमा यहाँ मौखिक उजुरी नै गर्नेछु। त्यसपछि डिटेल तपाईँलाई बताउला, ती हुलिया कस्ता थिए, ती मान्छेहरूको ती कस्ता थिए भन्ने विषयमा पनि म बताउला। मैले यति मात्रै तपाईँहरूलाई सङ्केत गरेँ कि आज म माथि चौतर्फी घानमाथि घान अनि विपत्तिमाथि विपत्ति आएको छ, सायद यही होला सजाय पुरस्कार। पुण्य गौतम गरिबको पक्षमा बोल्यो, निमुखाको पक्षमा बोल्यो। पुण्य गौतमले वास्तवमै भन्ने हो भने एउटा उपचार नपाएको गरिबलाई उपचार गर्यो, यही सजाय हो मलाई। यसो हो भने म भन्न चाहन्छु, मलाई थुनिदिनुहोस् कृपया। पुण्य गौतमले अब गरिबको सेवा नगरोस्, निमुखाहरूको भलो नगरोस्, अनि त्यसपछि उत्पीडितहरूलाई खाना नखुवाओस्, उनीहरूको सुखमा दुःखमा साथ नदियोस् भन्ने तपाईँहरूलाई लाग्छ भने कृपया मलाई थुनिदिनु होला। पारिवारिक मामिलामा बोल्दिनँ है म, भन्दा पनि म आत्महत्या गर्छु दाइ, तपाईँले बोल्नु भएन भनेपछि मलाई एकदम धर्म सङ्कट परेर बरु म जेल गए जान्छु। मलाई थाहा थियो यस्तै हुन्छ, गरिबहरूको पक्षमा इन्साफको पक्षमा बोल्दा। मैले जर साहबलाई सम्मान गर्छु, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तपाईँहरू मिल्नुहोस् भनेको छु। मालाजी, तपाईँले बोलेको कुरा झुटा ठहरिएमा तपाईँले सहनुपर्छ, बुझाउनुपर्छ भनेको छु। मैले गरेको कुरा झुटो ठहरिएमा मैले पनि सजाय भोग्नुपर्छ भनेर भनेको छु। अनि मैले त्यति भन्दा उहाँको ज्यान बाँच्छ, उहाँ पासो लाएर अपत्य गर्नुहुन्न भने मैले त्यति बोलिदिन्छु भनेर बोलिदिएको हुँ। उहाँको बाटो त कानुनी हो, राज्य प्रशासनसँग भरोसा गर्नुपर्छ, अदालतमाथि भरोसा गर्नुपर्छ, न्यायको मन्दिर जानुपर्छ, प्रहरी प्रशासनमा आउनुपर्छ, समाजमा जानुपर्छ। पुण्य गौतम त केवल एउटा आवाजको माध्यम हो। मैले के गर्न सक्छु र? मलाई साथी हो, म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु, मलाई कसैको अनुदान त चाहिँदैन। ट्रस्ट खोल भने म आफ्नो गाउँको 1 गट्टा 2 गट्टा जमिन बेचेर अब म गरिबको सेवा गर्छु। म यो युगको लक्ष्मीप्रसाद देवकोटा हुन चाहन्न, म दानवीर कर्ण होइन होला, तर म अब 20-25 लाखको कोष बनाएर जो जो गरिब हुनुहुन्छ नि, म आफ्नै हातले खाना खुवाउँछु, म आफ्नै जग्गा बेचेर भने पनि गरिबको आँसु पुस्छु। मलाई आजदेखि झन् थप प्रेरणा प्राप्त भएको छ। म जेल परेँ भने त्यहाँबाट छुटेर आएँ भने पनि म यो काम गर्छु। गोविन्द बोहराजी मेरो मित्र आउनुभएको छ, कृपया यहाँ आइदिनु होला तपाईँ। हजुर, किनभने मलाई साथ दिन दुःखमा आउनुभएका साथीहरूलाई म छोड्न सक्दिनँ। एक शब्द भने पनि तपाईँले बोलिदिनु होला, मेरो विरुद्ध बोले पनि हुन्छ,
विरुद्ध
आइदिनु होला कृपया।
क्वेसन सोधौँ।
तपाईँ इन्साफको पक्षमा बोल्दा हुन्छ।
पुण्यजी तपाईँहरूलाई आज अब हिम खत्री आउनुहुन्छ भनेर 12, 12:30 बजे बोलाइएको छ यहाँ होइन।
सामाजिक अभियन्ता हजुर उहाँ गोविन्द बोहरा हुनुहुन्छ, केही शब्द उहाँले बोलेपछि म थप कुरा बोल्नेछु।
यसमा छिर्छ कि यस यता पछाडि? ओ त्यसमा
हजुर हजुर,
औ सी is back.
ल म यसो आराम गर्छु, उहाँहरू बोल्नुहुन्छ।
सर, यहाँलाई स्वागत छ।
अलि यता आउनुहोस् त।
धन्यवाद।
पुण्यजीको केस परिरहेछ, पुण्यजीलाई अहिले आरोप लागिरहेछ होइन, यो विषयमा कसरी घोत्लिरहनु भएको छ, यो विषयको बारेमा जान्नु भएको छ कि छैन, कसरी हेरिरहनु भएको छ यो कुरालाई?
होइन, पुण्यजी हाम्रो निकै पुरानो साथी हुनुहुन्छ। हामी सबैलाई थाहा भएको विषय, उहाँ सामाजिक अभियन्ताका रूपमा एउटा पार्टीको क्याडर हुँदादेखि अहिले पछिल्लो चरण सामाजिक उत्पीडनको विषयमा बढी बोलि नै रहनु भएको छ। जहाँ पर्छ त्यहाँ उहाँ हरेक घटनामा पुगिरहनु भएको छ। अब मैले यो विषयमा चाहिँ हिजो मात्र थाहा पाएँ, यो सार्वजनिक मिडियाबाट थाहा पाएर उहाँ चाहिँ प्रहरी कहाँ आज जाँदै हुनुहुन्छ भन्ने थाहा पाएर मैले यो विषयमा के रहेछ त म आफै पनि बुझौँ। उहाँ जतिको व्यक्तित्वमाथि चाहिँ फेरि एक किसिमको घुमौरो तरिकाले चाहिँ अब अहिलेको समय यो नेपालको राजनीतिक परिस्थिति, एमसीसीको चाहिँ विशेष चर्चा छ, यसका घोषित अघोषित अनेक रूप हुन्छन्। उहाँमाथि साँच्चै नै फेरि अन्यायपूर्ण तरिकाले कुनै घुमौरो तरिकाले चाहिँ उहाँले चालेका अभियानमाथि चाहिँ धक्का दिने हिसाबले केही हुन्छ कि भन्ने हिसाबले म बुझ्नलाई र यो उहाँको चाहिँ कार्यक्रमलाई एक हिसाबले जान्नलाई आएको मात्रै हो।
खास पुण्यजीले यसरी सपोर्ट गरिरहनु मालाजीलाई कतिको जायज ठान्नुहुन्छ तपाईँले होइन?
धन्यवाद छ तपाईँलाई।
उहाँ गलत हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई आक्रमण पनि भयो, आक्रमण हेम खत्रीले गरेको हो कि होइन? कतिको विश्वस्त हुनुहुन्छ यो कुराहरूमा?
अनि सर्वप्रथम त मलाई यो केसको विषयमा डिटेल थाहा छैन। यदि उहाँमाथि कुनै प्रकारले आक्रमण भएको हो भने त्यसको म घोर निन्दा गर्दछु, किनभने कानुनी राज्यमा कानुन छ, यहाँ प्रहरी प्रशासन छ, कानुनी तौरले कारवाही गर्नुपर्छ। त्यो पुण्यजीको गल्ती हो भने उहाँमाथि कानुनी कारवाही हुन्छ, तर उहाँलाई जो आक्रमण भएको हो भने मलाई थाहा छैन है। यदि यो विषयमा यदि हो भने त्यो हामी चाहिँ सहँदैनौँ, त्यो आक्रमणको चाहिँ हामी निन्दा गर्छौँ।
ल धन्यवाद तपाईँलाई।
हस्, thank you so much
बाबुरामजी दुईटा कुरा केही बोलिदिनुहोस्। हजुर, तपाईँले सत्यको पक्षमा बोल्दा हुन्छ, पुण्य गौतम साथी भयो भनेर बोल्नु पर्दैन।
sir. स्वागत छ यहाँलाई।
तपाईँ बाहिर
सर्वप्रथम नमस्ते सम्पूर्ण मिडियाकर्मीलाई र यहाँ मालाजी र यो हाम्रो जज साहबको बिचमा पुण्यजीले जुन एउटा गलतको रूपमा चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छन्, त्यो विषयमा त्यसको लागि उपस्थित हुनुभएको सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिन्छु। अहिले म के भन्न चाहन्छु भने जुन पुण्यजीमाथि उहाँ हाम्रो चाहिँ समकालीन मित्र हो होइन, वर्गीय मित्र हो, त्यो हिसाबले हाम्रो चाहिँ एकदम उहाँको र हाम्रो चाहिँ मित्रता गाढा छन् होइन, प्रगाढ पनि छन्।
एकदम छोटकरीमा बताउनु।
र यही बिचमा चाहिँ पुण्य गौतममाथि जसले चाहिँ एउटा चाहिँ सत्यताको चाहिँ पक्षमा वकालत गर्ने क्रममा चाहिँ धेरै पटक चाहिँ पुण्यमाथि आक्रमण भयो भन्ने कुरा चाहिँ योभन्दा यो 2-4 महिना अगाडिदेखि नै त्यो मिडियामा आएको छन्। र अहिले पनि मालाजी र उहाँको चाहिँ पारिवारिक कुरामा चाहिँ उहाँले एउटा चाहिँ सत्यको पक्षमा चाहिँ उभिँदाखेरि उहाँले एउटा चाहिँ भौतिक आक्रमणको प्रयास गर्छ भने त्यसप्रति हाम्रो म लगायत मेरो युवा पङ्क्तिहरूबाट चाहिँ त्यसको चाहिँ म घोर भर्सना गर्दछु। र पुण्य गौतम एउटा व्यक्ति होइनन्, उहाँ एउटा गरिब र निर्बलहरूको चाहिँ एउटा सहाराको रूपमा उभिनु भएको छन्। उहाँ एउटा नेकपाको नेता मात्रै नभएर सामाजिक अभियन्ता मात्रै नभएर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ सहाराविहीनहरूको चाहिँ एउटा भरपर्दो सहाराको रूपमा उभिनु भएको छन्, जसले बोल्नु सक्नु भएको छन्, उहाँको आवाजको रूपमा चाहिँ उहाँले बोल्नुभएका छन्, जसको रूपमा चाहिँ एउटा चाहिँ अब एउटा लङ्गडो छन् उसको बैशाखीको रूपमा चाहिँ उभिनु भएको छन्, जसको आँखा छन् तिनका लागि चाहिँ एउटा चाहिँ अन्धोलाई एउटा आँखाको रूपमा चाहिँ नेत्रको रूपमा चाहिँ उहाँले हेरिराख्नु भएको छन्। त्यो उहाँ जस्तो मान्छेलाई, उहाँ जस्तो त्यो महान व्यक्तिलाई एउटा कुनै पनि साइबर क्राइमको र विभिन्न किसिमको लान्छना लगाएर एउटा चाहिँ झुटो आरोप लगाएर चाहिँ एउटा चाहिँ उहाँलाई एउटा कानुनी परिबन्धमा चाहिँ पार्न चाहिँ चाहनु भएको उहाँको कुचेष्टालाई चाहिँ म यहीँबाट चाहिँ घोर भर्सना गर्दै उहाँलाई आजको दिनबाट मात्र होइन कि जुनसुकै बेला पनि एउटा न्यायको पक्षमा लड्दा लड्दै र न्यायको पक्षमा चाहिँ उभिँदा उभिँदै कसैले भौतिक आक्रमण गर्छ भने त्यसको प्रतिघात गर्नमा चाहिँ हामी तयार छौँ भन्ने कुरो म यो मिडिया मार्फत चाहिँ हामी सार्वजनिक गर्न चाहन्छु। धन्यवाद।
मलाई यस्तो भयो, मानहानि साइबर क्राइम लाग्ने भयो बहिनी, ल केही गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनेपछि त मलाई पनि उहाँले त धेरै गुण लाउनु भएको छ। त्यसकारण मैले आज मेरो पनि काम थियो र उहाँको लागि पनि भनेर पनि यहाँ उपस्थित भएको छु।
माथिसम्म खोलेको छ।
किनकि उहाँले अब केही गरेर होइन, गल्ती गरेर वा कुनै मिस्टेक बिना प्रमाण बिना आधार बोलेर उहाँलाई साइबर क्राइम लागेको र अब मिडिया त प्रयोग गरेको त्यो भन्नु नै साइबर क्राइम त हो। तर उहाँ अब यदि गलत हुनुहुन्छ भने उहाँ कानुनी दायराभित्र पर्नुभयो भने उहाँले सजाय भोग्न तयार हुनुपर्छ। यदि अब होइन यहाँ आएर उहाँले विपक्षीले जुन पक्षले उजुरी दिएको छ त्यसको विरुद्धमा चाहिँ उहाँले अब छलफल गरेर कि त माफी माग्नु पर्यो। उहाँले यदि उहाँले गल्ती गर्नुभएको छ, कुनै कुरा मिस्टेक बोल्नु भएको छ, उहाँको मानहानि गर्नुभएको कुरा त मिडियामा बोलेको त कतै देख्दिनँ म खासै होइन। उहाँको इन्टरभ्यू हेर्दाखेरि चाहिँ इभन अब त्यस्तो भित्र पर्नु भयो भने यहाँ सहमति अनुसार मिलापत्र हुनु पर्यो कि त मानहानि भएको कुनै एङ्गल त्यस्तो कुनै शब्दहरू छ त्यो कुरा चाहिँ छलफल गराएर उहाँलाई अब माफी दिने हो कि अथवा उहाँलाई कानुनी प्रक्रियाबाटै अगाडि बढाउने हो अथवा उहाँले के गर्नुपर्ने त्यो त अदालतले अब उहाँलाई जज गर्ने कुरा हो। यो अहिले हामीले नै जज गर्न पनि मिल्दैन होइन।
अब उहाँले साइबर क्राइमभित्र म पर्ने भएँ बहिनी, मलाई त्यो हिसाबले उजुरी हालेको छ, मानहानि भयो भनेर भन्नुभयो मलाई। अब उहाँले बोलेको कुरा र बिना प्रमाण, उहाँले बिना आधार बोलेको भए त उहाँसँग त प्रमाण छ नि त, उहाँले देखाउनु भएको आधारमै बोल्नु भएको नि त। उहाँसँग त भिडियो पनि छ त श्रीमान हो भनेर। श्रीमानले बोलेको एक एक भिडियो त मलाई पनि देखाउनु भएको छ, त्यो चाहिँ मैले पनि हेरेको छु। इभन प्रहरी चौकीमा यदि उहाँ श्रीमान नभएको भए किन पटक पटक मिलापत्र गर्दै छुट्दै आउँदै हुनुहुन्छ त, किन लिएर आउनुहुन्छ त? श्रीमान श्रीमती पनि होइन भन्ने कुरा भन्नुहुन्छ भनेको पनि सुनियो। यदि श्रीमती होइन भनेको भए प्रहरी चौकीमा उजुरी दिएर चाहिँ उहाँ छलफल गरेर चाहिँ कसरी आउनुभयो त, होइन? लिएर पनि आउने गर्नुभएको छ नि त पटक पटक मिलापत्र गरेर। त्यस्तो पनि भएछ, त्यो जाउलाखेलमा छ भन्नुभयो नि त। अनि यदि श्रीमती होइन भने, कोही होइन भने कसरी उहाँले मिलापत्र गर्नुभयो त जाउलाखेलतिर, होइन? चौकीतिर किन धाउनु भयो त यदि उहाँ कोही नै होइन भने? उहाँसँग त घरमा पुरा सजिएको फोटो पनि छ,
अलि उता सर।
खुच्चेलाई उता लगाऊ।
उहाँको के अरे दुईजनाको कपाल फोटो पनि छ त, होइन? त्यो त एडिट गरेर राखिएको पनि होइन, भिडियो पनि छ, उहाँले मलाई देखाउनु भएको छ।
मान्छे छ नि, ज्यान ठुलो भयो कि के हो?
त्यसको प्रत्यक्ष चाहिँ हामीसँग छ, मसँग नभए उहाँसँग त छ नि, मोबाइलमा प्रमाण छ।
टाउको
उहाँले बोलेको रेकर्डहरू मैले सबै भिडियोहरू सुनेको छु, होइन? जस उहाँले अहिले पनि झुट बोलिराख्नु भएको छ, उहाँ श्रीमती होइन भनेर पनि हिँड्नुहुन्छ नि, यो कुरा चाहिँ गलत हो।
नरिसाउन काकी, रिसाएर यस्तो गर्नुहुन्न।
त्यो कुरा चाहिँ उहाँले मुखले अहिले तपाईँहरूलाई युट्युबरहरूलाई चाहिँ जति झुट बोल्नु भएको छ त्यो चाहिँ अदालतले जज गर्छ, होइन? तपाईँहरूलाई त्यो चाहिँ हामी एक दिन अवश्य त्यसको प्रुफ चाहिँ देखाएर छाड्छौँ, उहाँ श्रीमती हो कि होइन, सँगै बस्नुभएको हो कि होइन भन्ने कुरा चाहिँ न्यायालयले उहाँलाई न्याय दिनेछ। र पुण्यजीमाथि जुन ऊ भइरहेछ त्यो चाहिँ अब मानहानीभित्र पर्नुभयो, साइबर क्राइमभित्र पर्नुभयो भने चाहिँ उहाँले अब यदि होइन कुनै एङ्गलबाट त्यस्तो मिस्टेक भएको भए त उहाँ सजाय हुनु त हुनु पर्यो, होइन त?
सिद्धे सिद्धे।
यदि तपाईँले गलत बोल्नु भएको छ भने मैले चाहिँ लाग्छ अब त्यो यहाँ अब छलफल गराउँदा सहमति हुनु पर्यो, के गलत बोल्नु भएको छ त छैन नि।
मैले त इन्साफको पक्षमा बोलेको छु, गरिबहरूको।
तपाईँ एउटा सामाजिक अभियन्ता हो होइन, त्यसको लागि अब दुनियाँको सेवा गर्ने, समाजसेवी गर्नलाई तपाईँ लागि पर्नुभएको, इभन हामीलाई पनि सहयोग गरेर जे होस् युट्युबबाट हटाउने त्यो जुन प्रोसेस छ त्यसको लागि हामीलाई न्याय पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ, होइन? मलाई इभन पैसा समेत उठाएर धेरै हेल्प गर्नु पनि भएको छ। हजुर।
अब म अलिकति केही कुरा राख्छु, अलि मलाई सहारा दिनु होला। अब म त सबै तयारीका साथ आएको छु, मन्जन पनि राखेको छु, ब्रस पनि छ, कपडा पनि छ। यो हाँस्ने कुरा होइन साथीहरू, धेरै संवेदनशील कुरा हो। म त के भन्छु भने हेर्नुहोस्, सुकरातले पनि साँचो बोल्दा हेमलक विष पिए, जसले पिलाए, एकछिन चुप लाग्दिनु होला, जसले पिलाए ती इतिहासमा गुमनाम भए र ब्रुनोलाई आगोमा फ्याँकिएको छ।
अँ अलि उता गर न।
आफ्नो समयका सबैभन्दा प्रतिबद्ध मान्छेलाई पनि पागल घोषणा गरिएको छ, उनीहरूलाई सजाय दिइएको छ।
तिमी अनि ऊ यहाँ अगाडि गएपछि त त्यहाँबाट जुम गर न
चार शहीदहरूको के अपराध थियो?
ल ल,
फाँसीमा लड्काइयो।
पछाडि हो त्यहाँबाट
मेरो क्यामेरा सत्यानाश पारे यार आज।
त्यसकारण सत्यको पक्षमा, न्यायको पक्षमा मेरो यो पुरै आज एकदम जिउमा एकदम कामिरहेको छ।
जुम पुग्न त एक घाटा हुन्छ क्या।
मलाई थाहा छैन म बेहोसै होला जस्तो मलाई अनुभूति भइरहेको छ अहिले।
हेरिरहेको
र म तपाईँलाई यति भन्छु कि सकि नसकी म आएको छु। यदि पुण्य गौतमले गरिबको पक्षमा, इन्साफको पक्षमा, अबला निमुखा होचा अर्गेलाहरू, घाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा बोल्दाखेरि पुण्य गौतम हिरासतमा बस्छ भने तपाईँहरूले सन्देश पुर्याइदिनु होला। पुण्य गौतम हिरासतबाट छुटेपछि पनि अबला गरिब निमुखाहरूको सेवा गर्न छोड्दैन। फुरहरी जस्तो बाबु जसलाई मैले उपचार गर्न, तपाईँहरूले यो कुनै पब्लिसिटी स्टन्ट होइन, बिहान मैले भुल्ली छु, कतै म थुनिएर त्यो बाबुको उपचार नहुने हो कि भन्ने मलाई चिन्ता लाग्यो। अर्थोपेडिक हस्पिटल जोरपाटी अपाङ्गमा गएर यो 2000 पुण्य दाइसा आज 100 पनि छैन, बाबु तिमीलाई ल्याएर उहाँले दिनुभयो भनेर कृपया पुऱ्याएर भिडियो खिचिदिनु होला साथी हो। यदि म छुटेँ भने त तपाईँहरूसँगै जाउँला, सबै जाउँला। मलाई गरिबहरूको सेवा गर्ने मौका दिनुहोस्। मलाई हड्डी पसली गरे पनि, यातना दिए पनि, जे गरे पनि, जसले जे गरे पनि, जलजल ठेलठाल गरे पनि, जे गरे पनि, म गरिबहरूलाई न्याय दिलाउन, उनीहरूको सेवा गर्न, उनीहरूलाई खाना खुवाउन, उनीहरूको जीविकोपार्जन गर्न मैले भनिहालेँ, भविष्यमा म मेरो जग्गा नै बेच्दैछु र म उनीहरूको सेवा गरेरै छाड्छु।
हेर्नु है।
कुनै इन्द्रका बाउ चन्द्रे, कुनै माइका लालले पुण्य गौतम त गरिबको सेवा गर्न पाउँदैनस् भनेर भन्न पाउँदैन र अभिव्यक्ति स्वतन्त्रता मलाई लोकतन्त्रले दिएको छ।
अब खिच्दैन।
म यहाँभन्दा बढी बोल्न सक्दिनँ साथी हो, अहिले बिदा हुन्छु। अब फेरि छुटेर आएँ भने भेट होला, नभए मेरो हातमा हतकडी लाग्नेछ।
आइसक्यो, भ्यारेन्टी आइसक्यो।
म यहाँभन्दा के भनौँ, म धन्यवाद दिन चाहन्छु। बिचमा यसो चिया खाने मौका मिल्यो भने यता क्यान्टिनतिर आउन पो सक्छु कि, यति चाहिँ आशावादी हुनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद। ल ल, धन्यवाद धन्यवाद।
सबैको भलो होस्, सबै साथीहरूलाई। सर्वै भवन्तु सुखिनः, सर्वै।